Suba Digital, enjoy with us.
विगत 18 वर्षदेखि तपाईँ सँगसँगै हिँडेको हाम्रो अनुभव, विद्यार्थीदेखि विद्वानसम्मको हाम्रो सहयात्रा, तपाईँद्वारा नेपाललाई संसारभरि चिनाउने हाम्रो चाहना। हामी हौँ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम।
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
मैले तँलाई बारम्बार भन्दै आइरहेको छु, तेरो पेटमा भएको बच्चा मेरो होइन भनेर। यति भन्दा पनि मलाई किन बिडाउन आउँछस् हँ?
छोराले भनेको जस्तै गाउँभरि गएर रोलिस्, हाम्रो बदनाम गर्लिस्, त्यसैले आफै निस्केर जा।
छोरी अवश्य भेटिन्छन्, नआत्तिनुहोस्, हिम्मत नहार्नुहोस्, एक दिन न एक दिन कसो नभेटिएला त।
तँलाई कसले चिया पकाउने हो? तैँले पकाएको त खान पनि डर लाग्न थालिसक्यो।
अब हामी कहिले कता कहिले कता हुन्छौँ। तपाईँलाई दिउँसो भोक लाग्न सक्छ, त्यही भोक लागेको बेलामा कुरुम कुरुम खाना हुन्छ।
मर्ने बेलासम्म पनि रुँदै रुँदै मर्नुपर्ने भयो। हे भगवान, मेरी छोरीले के गल्ती गरेकी छ र यति ठुलो सजाय दिनुहुन्छ?
अहिले मेरो पेटमा बच्चा हुर्किँदैछ। बच्चा भएको थाहा पाइसकेपछि यो मेरो बच्चा होइन भनेर मलाई विभिन्न आरोपहरू लगाउनुहुन्छ।
ज्वाइँलाई जेलमा लगेर थुन्नुभयो रे?
हो।
त्यही भएर पो मैले उहाँलाई घरमा कहीँ पनि नदेखेको रहेछु।
तिमी कुरा मिलाउन नखोज।
यतिसम्म कि आफ्नो श्रीमती माइत हुँदाखेरि के छ खबर भनेर फोन गर्दा प्राय त्यही केटाले उठाएको हुन्छ। हो कि होइन देवी? तिमी आफै भन त।
हो।
लिनु त। भाउजू, मसँग नि अब यति नै थियो, यही पैसा लगेर केही खानेकुरा किनेर खानुहोस्।
मेरो जीवनमा सबैभन्दा दुःखको रात भनेको आजको रात हो। आजको रात मैले जति दुःख गरेर भए पनि कटाउनु पर्छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
होइन, सरिताले त मलाई त फोन म्यासेज पनि गर्दिन, फेरि मैले गर्दा पनि लाग्दैन।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न
फेरि पनि त्यो सरितालाई फोन गर्न लाग्नु भएको हो?
सरिता, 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 जतिखेर पनि सरिता। अब त मैले अन्त कतै फोन गरेँ भने पनि त्यही सरितालाई फोन गर्यो भनेर शङ्का गर्न थालेछ होइन? तँलाई मैले कतिचोटि भनिसकेँ शङ्का नगर भनेर।
मैले तपाईँले उसको नम्बर मोबाइलमा डायल गरेको देखिरहेको थिएँ, म अघिदेखि नै हेरिरहेको छु।
मसँग तपाईँले केही पनि झुटो बोल्नु पर्दैन। यी चिया लिनुहोस्।
खान म तेरो चिया चिया।
यहाँ छ, खानु।
सीता, तिमी नै पानी लिन आएछौ त?
किन म पानी लिन आउनुहुन्न र? सधैँ त आइरहेको छु नि।
खै तिमी त खासै आउने थिएनौ, सधैँ त्यही सरितालाई पठाउँथ्यौ त।
अब पठाउँदिनँ, म आफै आउँछु। अहिले त दाजु बहिनी लपक्क मिलेर मलाई एक्लो बनाएका छन्। बहिनी सात ठाउँ पहिला जाने, दाइ चाहिँ जति ठाउँ पहिला गए पनि बहिनीलाई घरमै ल्याएर राख्ने भयो। तिनीहरूको कुरै नगर्नुहोस्।
अनि तिमीले त सरितालाई औषधि खुवाएर दिन रातै सुता सुतै पार्छौ रे त।
होइन, तिनको दिमाग खुस्केको थियो, त्यही ठिक पार्नलाई औषधि खुवाएको नि। औषधि खुवाइसकेपछि अलिअलि निन्द्रा त लागिहाल्छ नि।
अनि अहिले ठिक भयो त?
अँ, ठिक भइसक्यो।
ल ल छिटो पानी थापो, मलाई हतार छ।
डाक्टर साहब, खास कुरा के हो भने ऊ मेरो भाइ आकाश र ऊ मेरी बहिनी आकाशकी श्रीमती। अब डाक्टरकोमै आएर कुरा लुकाउने कुरा त भएन। डाक्टरकोमा वकिलकोमा केही कुरा नलुकाउनु भन्छन्। तपाईँलाई कुरा लुकाएर कुनै अर्थै छैन, बाहिर त हामीले भनेकै छैन। वास्तवमा कुरा के हो भने डाक्टर साहब, मेरी बहिनी गर्भवती भइन्, उनको पेटमा बच्चा छ। देवी, त्यो रिपोर्ट देखाउ त। अहिले आकाशले मेरो बच्चा होइन भन्छ। यिनीहरू दुईजना बिच खटपट छ। त्यही भएर हामीले डिएनए टेस्ट गर्ने भनेर आएका हौँ। डिएनए टेस्ट गरेर मेरो बहिनीको पेटमा भएको बच्चा आकाशको हो कि होइन भनेर छुट्याइदिनु पर्यो।
हुन्छ, अब गुम्बाजी भनेको मैले चिनिराखेको साथी जस्तो मान्छे। अब उहाँसँग आइसकेपछि के रहेछ कसो रहेछ भनेर डिएनए टेस्ट गरेर रिपोर्ट निकालिदिन्छु, अनि प्रश्न भइहाल्छ नि के रहेछ कस्तो रहेछ भनेर, आत्तिनुपर्ने कुरै छैन। डिएनए टेस्ट भनेको उहाँको पेटमा भएको बच्चाको डिएनए उहाँसँग मिल्छ कि मिल्दैन भनेर एकपटक टेस्ट गरेर हेरौँ, अनि रिपोर्टमा के आउँछ त्यही अनुसार अगाडि बढौँला। ल, म डिएनए टेस्टको लागि पुर्जी लेखिदिन्छु, यो राख्नुहोस् त रिपोर्ट। ल उहाँसँग डिएनए टेस्ट गर्ने ठाउँमा जानुहोस्, आउनुहोस् त।
दाइ, कता निस्किन लाग्नु भयो?
मेरो एकछिन काम छ, बाहिर गएर आइहाल्छु।
एकछिन पर्ख्नु न, म चिया बनाउँछु अनि चिया खाएर जानु होला।
होइन होइन, अहिले म चाहिँ खान्न, निस्किहाल्छु।
अनि सुन त, त्यो सीताले फेरि तँलाई के के भन्ली, के के गर्ली, त्यसको कुरै नसुन्नु। आफै पकाउनु आफै खानु। म गएपछि त्यो फेरि तँसँग साक्षी बन्न आउली, त्यसको विश्वासै नगर्नु।
हुन्छ दाइ, म भाउजूको कुनै पनि कुराको विश्वास गर्दिनँ। खोइ भाउजू पनि पानी लिन गए जस्तो लागिरहेको थियो।
ल ल, अहिले म गएँ।
हस्।
लक्ष्मी हस्पिटल चेकअप गराउनु गएछन्, रिपोर्ट कस्तो आयो के भएको नि, एकचोटि छोरालाई फोन गर्न पाए हुन्थ्यो, तिमीले गर न।
होइन आमा, फोन नगरौँ, हस्पिटल जानुभएको छ, उहाँलाई पनि तनाव छ। बिचरा हतारमा के भइरहेको होला, आएपछि हामीलाई भनिहाल्नुहुन्छ नि, हामी आत्तिएर फोन नगरौँ।
डिएनए टेस्ट गरे पनि जे गरे पनि म त ढुक्क छु, किनभने मैले मेरो बुढा बाहेक अरू लोग्ने मान्छेलाई शिर उठाएर हेरेको पनि छैन भने कसरी नमिल्नु? विज्ञानको युग हो, प्रविधिहरूले कति फड्को मारिसकेका छन्। अब त्यसै आरोप लगाएर हुन्छ र? थाहा भइहाल्छ नि मेरो पेटमा भएको बच्चाको डिएनए उहाँसँग मिलेपछि उहाँको हो भनेर। तर हे भगवान, छिट्टो रिपोर्ट आइदियोस्, त्यसपछि मेरो दुःखका दिनहरू सकिन्छ।
मलाई यो देवीको अनुहार पनि हेर्न मन लागेको छैन। योसँग जिन्दगी बिताउने कुरा त कहाँ हो कहाँ हो, टाढाकै कुरा। आज त गोमा दादाको कारणले गर्दा मात्र म यसको अगाडि बसिरहेको छु, नभए यसरी नजिक पनि बस्ने थिइनँ।
सुन्नुहोस् त, हजुरहरूलाई डाक्टरले भित्र बोलाउनु भएको छ, जानुहोस्।
बस्नुहोस्। मैले दुवैजनाको डिएनए टेस्टको रिपोर्ट हेरेँ। रिपोर्ट हेर्दाखेरि बच्चाको डिएनएसँग आकाशजीको डिएनए मिलेन।
डाक्टर साहब, यो के भन्दै हुनुहुन्छ?
हो देवीजी, मलाई पनि विश्वास नलागेर फेरि अर्को पटक पनि ल्याबमा चेक गर्न लगाएँ, तर दुई पटक ट्राई गर्दा पनि रिजल्ट एउटै निस्क्यो। तपाईँको पेटमा भएको बच्चासँग आकाशजीको डिएनए मिल्दैन।
डाक्टर साहब, यो त हुनै नसक्ने कुरा भयो नि।
हो हेर्नुहोस्, यो कुरालाई विश्वास गर्नै पर्छ। जतिचोटि चेक गर्दा पनि रिपोर्ट यही आउँछ।
तपाईँ अचम्म मान्नै पर्दैन। मलाई यही हुन्छ भन्ने कुरा धेरै अगाडिदेखि थाहा थियो। मैले यसलाई त्यसै आरोप लगाएको होइन। आफ्नो श्रीमती परापुरुषसँग तेरो सम्बन्ध छ भनेर आरोप लगाउनुभन्दा अगाडि हजारचोटि सोच्नुपर्छ। मैले हजारचोटि सोचेर मात्रै आरोप लगाएको हो। आज म तपाईँलाई एउटा कुरा प्रष्ट पारिदिन्छु। त्यो दिनेश भन्ने केटा कहाँ छ? खुरुक्क देवीलाई बोलाउन लाउनु। अनि डिएनए टेस्ट गरौँ। डिएनए टेस्ट गर्दाखेरि यो देवीको पेटमा भएको बच्चाको र त्यो दिनेशको डिएनए अवश्य मिल्छ।
के भन्नुभएको यस्तो हजुरले? यो त हुनै सक्दैन। बरु मेसिन बिग्रेको हो कि के भएको हो, तर यस्तो हुनै सक्दैन।
मेसिन बिग्रेको छैन, यो रिपोर्ट नै सत्य हो।
ल देवी बहिनी, त्यो तिम्रो को साथी हो, त्यसले फोन गरेर बोलाउ त।
हुन्छ, म बोलाउँछु। यस्तो त हुनै सक्दैन।
देवी भन त, मैले त तिमीले मलाई फोन गर्थ्यौ जस्तै लागेको थिएन, अहिले त फोन गर्यौ, एकदमै खुसी लागेको छ।
चुप लाग, तिमी धेरै नबोल, मेरो कुरा सुन। म हस्पिटलमा छु, तिमी तुरुन्त आऊ।
किन देवी?
किन कसो भनेर नसोध, तुरुन्त आऊ भनेपछि आऊ न।
ल ल आइहालेँ।
बुढो यो बेलामा घरमा छैनन्। यो सरिता घरमा एक्लै छे, गएर मुखले ठिक्क पार्नु पर्यो।
सरिता नानी, मसँग रिसाउनु भएको हो?
छैन, किन रिसाउनु र?
हेर्नुहोस् नानी, मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ। हिजोको दिनमा तपाईँबाट पनि गल्ती भयो होला, आज मबाट पनि गल्ती भयो। यस्तै हो। मैले बुढासँग झगडा गरेँ होला, बुढालाई नराम्रो भने होला, तर तपाईँ त छोरी मान्छेको जात, भोलि अर्काको घर जानुपर्छ। मैले तपाईँलाई केही पनि भनेकी छैन। बुढाबुढीमा त झगडा भइहाल्छ नि, भोलि पर्सि तपाईँलाई पनि थाहा हुन्छ। त्यो कुरामा हस्तक्षेप गर्न मिल्दैन र तपाईँले पनि केही भन्न मिल्दैन। आखिरमा जिन्दगी बिताउने हामी बुढाबुढी हो। कहिले झगडा पर्छ, कहिले मेलमिलाप हुन्छ, त्यस्तै हो। मैले तपाईँलाई नराम्रो भनेकी छैन। औषधि खुवाउने क्रममा पनि मेरो गल्ती भएको होइन। हामीले त तपाईँको राम्रै चाहेका हो। त्यो बेलामा मैले तपाईँलाई औषधि खुवाएर एक प्रकारले राम्रै गरेकी हो। तपाईँलाई निन्द्रा लाग्ने औषधि खुवाएर तपाईँले सबै कुरा सजिलैसँग बिर्सिन सक्ने हुनुभयो र तपाईँ अहिले यसरी फ्रेस भएर हिँड्न सक्ने हुनुभएको छ। त्यति बेलामा निन्द्रा लाग्ने औषधि नखुवाएको भए तपाईँ त्यही कुरालाई सोचेर डिप्रेसनमा जानुहुन्थ्यो। त्यही कुराले तनाव भएर दिमागले काम पनि गर्दैनथ्यो, मानसिक सन्तुलन पनि बिग्रन्थ्यो। आज जे जति राम्रो हुनुमा सबै मेरो हात छ। अप्रत्यक्ष रूपमा मलाई नराम्रो नसोच्नु होला तपाईँले।
मैले केही पनि नराम्रो सोचेको छैन।
सुन्नुहोस् न नानी, तपाईँ यता हाँसी खुसीका साथ बस्नु भएको छ, केही पिर छैन, तर उता सन्देश तर्पिरहेका होलान्। तपाईँले फेरि फोन पनि स्विच अफ गरेर राख्नु भएको छ, फोनै चलाउनुहुन्न। सन्देशलाई एकचोटि फोन गरेर मेरो अवस्था ठिक छ भन्ने पो हो कि? जे जस्तो भए पनि ऊ तपाईँले माया गरेको मान्छे हो। माया गरेको मान्छेलाई किन तनाव दिनु?
भाउजू, मैले सबै पुरानो कुराहरूलाई बिर्सेर नयाँ जीवनको सुरुवात गरिसकेको छु। त्यही भएर मेरो अगाडि कसैको पनि कुरा नगर्नुहोला। अहिले म दाईको र तपाईँको नजिक छु। अबदेखि म कसैको पनि नजिक हुँदिनँ र कोहीसँग सम्बन्ध पनि राख्दिनँ। अबदेखि आइन्दा मलाई कसैको पनि कुरा नगर्नुहोस् भाउजू।
कहाँ त्यसो भनेर हुन्छ नानी? यति सजिलैसँग माया मार्न बिर्सिन त कहाँ सकिन्छ र? आफूले माया गरेको मान्छे हो, यति सजिलैसँग बिर्सिनु पनि हुँदैन। भोलिको दिनमा तपाईँ धोकेबाज हुनुहुनेछ। हिजो माया गरुन्जेल सबै थोक तिमी हौ, मेरो संसारै तिमी हौ भन्ने, कहिले भाग्ने कहिले के गर्ने। आज चाहिँ केही समय परिवर्तन भयो भन्दैमा अर्काको चित्त दुखाउने काम गर्नु हुँदैन। एकचोटि फोन गरेर अहिले हामी चुपचाप बसौँ, पछि भेटौँला भनेर भन्नु।
भाउजू, फेरि पनि तपाईँले यस्तै कुरा गर्नुभयो भने नि म दाई आउने साथै सबै कुरा दाईलाई भनिदिन्छु।
त्यसपछि तपाईँलाई दाइले के गर्नुहुन्छ भन्ने कुरा राम्रोसँग थाहा होला।
भयो नानी, मैले त तपाईँकै राम्रोको लागि भनेको। फोन गर्ने भए पनि गर्नुहोस्, नगर्ने भए पनि नगर्नुहोस्, तर यो कुरा चाहिँ दाइलाई नभनिदिनुहोस्। तपाईँको दाइ मसँग रिसाउनु भएको छ। त्यसै त यो घरबाट कहिले निकालिदिनुहुन्छ भन्ने कुराको डर भइरहेको छ, नभनिदिनु है। मैले त मेरो कुरा खुरुक्क मानेर हुन्छ भाउजू भन्दै फोन गर्छ कि भनेको त यसले त आफूले आफूलाई निकै कठोर बनाइसकेकी रहेछ। अब यसलाई फकाउन धेरै गाह्रो हुने भयो। सिधै दाइलाई भनिदिन्छु भन्छे। धन्न कुरा मिलाए। यो सरिते धेरै परिवर्तन भइसकेकी छे।
लक्ष्मी, के भयो कसो भयो? एकचोटि छोरालाई फोन गर्ने पो हो कि?
हुन्छ आमा, जे भए पनि अब त घरमा खाना खाने बेला भयो। उहाँ के गर्दै हुनुहुन्छ एकचोटि फोन गरौँ न त।
ल गरौँ है त। ल
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
फोन त सम्पर्क हुन सकेन भन्छ त लक्ष्मी।
अब हस्पिटलभित्र कता कता हिँडिराख्नु भएको होला, त्यही भएर फोन सम्पर्क हुन नसकेको भनेको होला के आमा। नआत्तिनुहोस् न।
गुम्बाजी, आश्चर्यको कुरा चाहिँ के भने दुवैजनाको डिएनए टेस्ट गर्दाखेरि देवीको पेटमा भएको बच्चाको डिएनए र दिनेशजीको डिएनए मिल्न गयो। सबुतको लागि प्रमाण यहाँ छ।
होइन, यो हुनै सक्दैन। यो कसरी भयो? हे भगवान, यो कस्तो अवस्था आयो? मैले त सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। यहाँ कुनै चलखेल भइरहेको छ। यो त असम्भव कुरा हो।
चुप लाग, यहाँभन्दा बढी त एक शब्द पनि नबोल। तेरा यी सबै काला करतुतहरू सबै पर्दाफास भइसके। अब रोएर नाटक गरेर केही पनि फाइदा छैन। गोमा दादा, सबै प्रमाण सबुत डाक्टरको हातमा छ। मैले चिनेको डाक्टरकोमा आएको होइन, तपाईँले चिनेको डाक्टरकोमा आएको हो। डाक्टरकोमा आउँदा यस्तो भयो। भोलि प्रमाणसहित यो कुरा रहनेछ। डाक्टर साहब, म यो रिपोर्टको फोटो खिच्छु, ल्याउनुहोस् त।
यो तपाईँको रिपोर्ट लिनु त।
ल गोमा दादा, अहिले म लाग्छु।
होइन म पनि जाने।
मलाई एकदमै हतार भइसक्यो गोमा दादा, मलाई यसको अनुहार पनि हेर्न मन छैन। यही कारणले अहिलेलाई म जान्छु। म यो कुरामा कति पनि खुसी छैन, किनकि आफ्नै श्रीमती गलत भइसकेपछि म एकदमै लज्जित भएको छु। गुमा दादा, तपाईँलाई मैले शिर ठाडो पारेर हेर्न पनि सकेको छैन।
इज्जत त मेरो गयो, त्यही भएर म यहाँ एकछिन पनि बस्दिनँ, म लागेँ।
देवी, यो सब के हो? अनि दिनेश, तिमी त माइतीको मान्छे हो। तिमीहरू दुईजना मिलेर यस्तो नराम्रो काम गरेर आकाशले धोका दियो होइन?
गोविन्द दाइ, यो के गर्नुभएको हजुरले यस्तो?
ल हामी चेक गर्छौँ, तपाईँहरू बाहिर जानुहोस्।
ए बुढा, के मोबाइल खेलाएर बसिरहेको भने छोरीलाई फोन गर्नु न। तेरा बाआमाले जेलसम्म लगे भनेर ज्वाइँले टर्चर पो दिए कि? उहाँ जङ्गलमा लगेर रुखमा बाँध्ने मान्छेको तिनको त भर हुँदैन के? फोन गर्नु न छिटो।
ए ल, मैले पनि बिहानैदेखि गरौँला भन्ठान्दै थिएँ, यताउति घरको काम गर्दा गर्दै बिर्सेछु। तिमीले सम्झायौ, गरिहालेँ।
अँ आमा भन्नुहोस् त।
आमा होइन, म बुवा हो छोरी।
ए बुवा दर्शन।
दर्शन। अनि के छ छोरी खबर?
ठिकै छु बुवा।
अनि ज्वाइँ साहब कता हुनुहुन्छ?
ज्वाइँ साहब त खै बिहान उठेर हिँड्नुभएको, कता जानुभयो थाहा नै छैन।
अँ छोरी सुन त, यहाँ आमा कुरा गर्ने रे।
अँ छोरी, के गर्दैछौ?
नमस्ते आमा।
नमस्ते छोरी। अनि सुन न छोरी, हामीले ज्वाइँलाई जेलमा लगेर थुन्यौँ। ज्वाइँले तिमीलाई गाली गर्ने, कुट्ने, पिट्ने त गर्नुभएको छैन नि?
छैन आमा, त्यस्तो केही पनि गर्नु भएको छैन। मैले गएर निकालेर लिएर आएँ। उहाँले पनि रिसमा त्यस्तो गर्नुभएको हो। त्यस्तो नराम्रो केही पनि गर्नुभएको छैन। मेरो केही पिर लिनु पर्दैन।
भन्न त भन्छौ नि छोरी, मेरो पिर लिनु पर्दैन आमा, म खुसी छु भनेर। तर के गर्नु, तिमीले कति दुःख कष्ट भोगेकी रहेछौ भनेर मैले त्यहाँ आएर मात्रै थाहा पाएँ छोरी।
त्यस्तो होइन क्या आमा, मलाई त्यस्तो केही दुःख कष्ट नै छैन। बिहान पनि ज्वाइँले मैसँग सल्लाह गरेर नुन तरकारी तेल चामल सकिएको रहेछ लिएर आउँछु भनेर जानुभएको छ।
हुन्छ छोरी, त्यसो भए फोन गर्दै गर है।
हुन्छ आमा।
ल ल छोरी, अहिले फोन राखिदिएँ है त। छोरीलाई अहिले राम्रै छ अरे, ज्वाइँले त्यस्तो नराम्रो केही पनि गरेका छैनन् रे।
ए ल ल, अब हामीलाई पनि त्यही राम्रै चाहिएको त हो नि, ठिकै छ।
जन्म दिने बुवा आमालाई आफ्नो छोराछोरीको त पिर भइहाल्छ नि। ज्वाइँले मलाई कस्तो व्यवहार गर्नुभयो भनेर पिर गरेर मेरो खबर बुझ्नलाई बुवा आमाले मलाई फोन गर्नुभयो। मैले सबै कुरा भन्न पनि सक्दिनँ। उहाँ जेलबाट आएपछि मसँग राम्रोसँग पनि बोल्नुभएको छैन। सुत्न पनि छुट्टै सुत्नुहुन्छ। आज पनि बिहानै उठेर कहाँ जानुभयो, जतिखेर पनि सरिता सरिता मात्रै भन्नुहुन्छ। सरिताले के गरी कसो गरी भनेर मात्रै चिन्ता गर्नुहुन्छ।
यदि सरिताको फोन लागेन भने छटपटिनुहुन्छ। म यहाँ नोकर्नी जस्तै भएर बसेकी छु। मलाई यति धेरै दुःख हुँदा पनि मैले मेरो बुवा आमालाई भन्न पनि सकेकी छुइनँ, किनकि मेरो बुवा आमालाई एकदमै पिर हुन्छ। छोरी मान्छेको जिन्दगी पनि कस्तो हुँदो रहेछ, सधैँ पिरै पिरमा बस्नुपर्ने। न घरको कुरा माइतमा भन्न सक्छु, न माइतको कुरा घरमा नै भन्न सक्छु। मलाई त कस्तो तनाव भयो।
दाइ, तपाईँले मलाई जे कसम खा भन्नुहुन्छ म खान तयार छु। यसमा देवीको पनि केही गल्ती छैन, मेरो पनि केही गल्ती छैन। देवी र म त्यस्तो नराम्रो सोचेर अहिलेसम्म हामीले एकअर्कालाई छोएका पनि छैनौँ। देवी र म बच्चैदेखिका साथी हुँ दाइ, हामी एकअर्कालाई दाजुबहिनी सोच्छौँ। बरु मलाई मारिदिनुहोस्। पहिले पनि यस्तै आरोप लगाएका थिए, तर आरोप लगाए पनि केही भएन। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ दाइ। उनीहरूले मलाई नराम्रो सोच्यो, नराम्रो सोच्नेको नराम्रै होस्। मैले नराम्रो गरेको जस्तो लागेको थिएन, तर अहिले आएर देवीको बच्चाको डिएनए चेक गर्दा मेरो डिएनएसँग मिल्यो भन्दा मलाई एकदम दुःख लागेको छ दाइ। वास्तवमा म बाँचेर पनि केही छैन। बरु यस्तै हो भने मलाई मारिदिनुहोस् दाइ। मेरो विश्वास गर्नुहोस् दाइ, देवीको पनि गल्ती छैन, मेरो पनि गल्ती छैन।
ल ठिक छ, अहिले तिमी जाऊ। देवी अहिले बेहोसमा छिन्, होसमा आएर तिमीलाई देख्यो भने झन् तनाव हुन्छ।
देवीको यस्तो हालत छ दाइ, म उसलाई यो हालतमा छोडेर कसरी जान सक्छु?
जाऊ भनेपछि जाऊ, फुर्को जाऊ।
तपाईँको बिरामीको होस आयो, लिएर जान सक्नुहुन्छ।
देवी बहिनी अहिले कस्तो छ?
दाइ, यसमा मेरो केही पनि दोष छैन।
देवी बहिनी अहिले तिमी बिरामी छौ, बिरामी भएको बेलामा यस्तो कुरा नगर।
मलाई ठिक भइसक्यो, जाउँ यहाँबाट।
होइन होइन, अहिले तिमीलाई आरामको जरुरी छ। अहिले बाटोमा जाँदाखेरि फेरि बेहोस भयो भने के गर्ने? अहिले त हस्पिटलमा छौ, आराम गर।
होइन दाइ, मेरो त मुटु एकदमै भक्कानिएको छ। मैले त्यस्तो कुरा सुन्नै नसकेर बेहोस भएकी हुँ। मलाई त आज हुँदा हुँदा आरोप मात्र होइन, डिएनए नै मिल्यो भन्दाखेरि एकदमै तनाव भयो। जान त घरमै जाउँ दाइ, तर म यहाँ एकछिन पनि बस्दिनँ।
आमा, ए आमा,
हजुर,
बाहिर आउनु त।
हजुर त एकदमै तनावमा देखिनुहुन्छ त, के भयो?
बाबु बोल्दै बोल्दैनस् त, के भयो भन्न?
आमा, मैले जे भनेको थिएँ आखिर त्यही भयो।
के भयो बाबु भन्न छिटो, मलाई सुन्न एकदमै हतार भइसक्यो।
आमा, देवीको पेटमा भएको बच्चा मेरो होइन, त्यो दिनेशको हो भनेर तपाईँलाई भनेको थिएँ नि। हो, अहिले डिएनए टेस्ट गर्दाखेरि त्यही देखियो। त्यो देवीको पेटमा भएको बच्चा मेरो होइन दिनेशको हो भन्ने पुष्टि भइसकेपछि त्यो देवीलाई गोमा दादासँगै छोडिदिएर त्यहाँबाट म बिदा भएर आएँ। अब हामीलाई त्यो गोमा दादाले पनि नराम्रो सोध्दैनन्। अबदेखि त्यो देवीले पनि हामीलाई कुनै किसिमको आरोप लगाउन सक्दिनँ। धन्न हामीलाई भगवान्ले बचाइदिनु भयो आमा।
देखिस् बाबु, सत्य कुरा लुकाएर लुकिँदैन, आखिरी एक दिन न एक दिन त सबैलाई थाहा भइहाल्छ नि। जहिले पनि सत्यकै जित हुन्छ। मलाई त पहिले शङ्का लागेको थियो त्यो दिनेशकै हो भनेर।
देवी बहिनी नरौ, जे नहुन्थ्यो भइगयो, छोडिदेऊ, तनाव नलिऊ। हुन त तिमीले मैले गल्ती गरेको छैन, यो सबै झुटो हो भनेर भन्छौ, तर पनि डाक्टरले नै रिपोर्टबाट साबित गरिसकेपछि यो झुटो हो भने पनि सही हो भने पनि हाम्रो केही लाग्दैन। भोलि तिमीलाई यो कुरा चित्त नबुझेर हामी अड्डा अदालत जाउँला, तर त्यहाँ पनि वकिलले हेर्ने भनेको नै यही रिपोर्ट हो। त्यसैले अगाडिको कुराहरू जे भयो भयो छोडिदेऊ। अब तिमीले कसरी जिन्दगी बिताउने भन्ने कुरातिर लाग।
गोम्बा दाई, मलाई त बाँच्नै मन छैन, म त मर्छु, मलाई छोडिदिनुहोस्। कि त भिरतिर कि त खोलातिर गएर हाम फालेर मर्छु।
हेर देवी, यसरी मर्ने कुरा नगर। तिम्रो पेटमा भएको बच्चालाई जसरी भए नि जन्म दिनुपर्छ। अब तिम्रो अगाडि दुईवटा मात्र विकल्प छ। हेर, आकाशले त तिमीलाई अपनाउँदै अपनाउँदैन, ऊ उम्केर गइहाल्यो। त्यहाँ तिमी गयो भने दिनरात झगडा हुन्छ, त्यहाँ तिमी जाने कुरै नगर। अब तिम्रो जाने भनेको दुई ठाउँ हो, एउटा तिम्रो माइत जहाँ तिम्रो बुढी आमा कुरेर बसिराख्नु भएको छ, अर्को तिम्रो दाइ यानि कि मेरो घर, मसँग गएर बस। त्यसैले तिम्रो पेटमा भएको बच्चालाई जसरी भए पनि जन्म दिनुपर्छ।
दाई, म त माइत जाँदिनँ, त्यसै त आमाले दिनरात तनाव दिनुहुन्छ, त्यहाँमाथि दिनेश पनि नजिकै बस्छ। अब यो कुरा एक कान दुई कान मैदान हुँदै गाउँभरि फैलिन्छ। आमा त्यसै त मेरो पिरले मर्न लाग्नु भएको छ, म माइत त जाँदै जाँदिनँ।
ठिक छ, म माइत जान्न, आमालाई तनाव हुन्छ भन्छौ भने मेरो घरमा गएर बस, तर यसरी मर्छु भनेर नभन। जसरी भए पनि तिम्रो पेटमा भएको बच्चालाई जन्माउनु पर्छ, हुर्काउनु पर्छ। तिमीलाई कसैले पनि यो अवस्थामा नस्वीकारे पनि म मेरो जीवनको अन्तिम अवस्थासम्म म तिमीलाई साथ दिएर राख्नेछु। हिँड देवी बहिनी, मेरो घरमा गएर बस। यो बाहेक तिम्रो अरू कुनै विकल्पै छैन।
दाई, म हजुरको घर त जाँदिनँ र मलाई एक दिन मेरो पेटमा भएको बच्चा उहाँकै हो भनेर विश्वास दिलाउनु छ। हो, अहिले असत्यको जित भइराखेको छ, तर एक दिन सत्यको जित गराउनु छ। बरु म त्यही घरमा नोकर्नी भएर बस्न तयार छु, तर मलाई त्यही घरमा बस्ने वातावरण बनाइदिनु पर्यो गोम्बा दाई। तपाईँ त मेरो दाई हो नि, यति गरिदिनुहोस् न गोम्बा दाई।
जहाँसम्म मलाई लाग्छ आकाशले यो कुरा स्वीकार्दैन, तर पनि एकचोटि भन्छु, हिँड।
बाबु लक्ष्मी, तिमीहरू दुईजना आज मेरो अगाडि सँगै भएको बेलामा मलाई एउटा कुरा भन्नु मन लाग्यो, भन।
के कुरा आमा, भन्नु न।
हेर, आज एकदमै खुसीको दिन हो। त्यो अलक्षिणी देवीमाथि मलाई पहिला नै शङ्का लागिरहेको थियो। घरमा श्रीमान हुँदाहुँदै बाहिर पल्केकी छे भनेर। कहिले दिनभरि हराउँथे, कहिले 4-5 दिन हराउँथे, कहिले काहीँ त एक हप्तासम्म हराउँथे। बाहिर चाहिँ त्यस्तो हरकत गर्दिरहेछ। आजबाट मुक्त भयो। त्यो हुनु नै हाम्रो लागि एकदमै खुसीको कुरा हो। त्यही खुसियालीमा आज तिमीहरू दुईजनालाई म बिन्ती गर्छु। हेर छोरा, म तेरो आमा हो। लक्ष्मी, तिम्रो पनि म आमा जस्तै हो। त्यसैले तिमीहरू दुईजनाको बिहे गरिदिने मन थियो। मैले लक्ष्मीको आमासँग पनि तिमीहरू दुईजनाको बिहे गरिदिन्छु भनेर कसम खाएको थिएँ। मेरो कसम पुरा गरिदिए। केही कथङले म भोलि मरिहालेँ भने पनि स्वर्ग पुग्छु। यति मेरो कुरा मानेर तिमीहरू दुईजनाले बिहे गरिदिए। बाबु, केही बोल्नु, केही पनि बोल्दैनस्। के आमा खुसी भएको हेर्न चाहँदैनस्?
आमा ठिक छ, म तपाईँ खुसी भएको हेर्न चाहन्छु। त्यस्तै बाध्यता पऱ्यो भने लक्ष्मीसँग पनि बिहे गरौँला। देवीसँग अहिले भर्खरै मात्रै हामी टाढा भएको छौँ। उसँग टाढा भएर मात्रै हुँदैन, किनकि मैले उसँग बिहे गरेको प्रमाण छ। नियम कानुनको नजरमा ऊ मेरो श्रीमती हो। अब हामीले यही रिपोर्टहरूलाई देखाएर त्योसँग डिभोर्स गर्नुपर्छ र डिभोर्स गरेको केही समयपछि मात्रै हामीले बिहे गर्न मिल्छ। नत्र भने एउटी श्रीमती हुँदाहुँदै उसँग डिभोर्स नगरिकन अर्को श्रीमती ल्यायो भने गाउँलेहरूको नजरमा पनि हामी नराम्रो हुन्छौँ र कानुनको नजरमा पनि तल पर्छौँ आमा। त्यसैले केही समय पर्खनुहोस् आमा। आज मैले तपाईँलाई एउटा वचन दिएँ, म लक्ष्मीसँग जसरी भए पनि बिहे गर्न तयार छु। बरु लक्ष्मीको भने के छ?
म त आफ्नै आमा छोडेर आमाको साथी उहाँलाई आफ्नै आमा जस्तै हो भन्ने स्वीकारेर बसिरहेकी छु। आमाले मलाई जोसँग बिहे गर भन्नुहुन्छ म त्यहीसँग बिहे गर्न तयार छु। हजुरहरूको खुसी नै मेरो खुसी हो। म हजुरसँग बिहे गर्न एकदमै राजी छु।
मलाई थाहा छ, सरिता बिना म पानी बिनाको माछा जस्तै छटपटिरहेको छु। म बाँच्न पनि सकिरहेको छैन। सरिताले फोन पनि उठाउँदिनन्, म्यासेज पनि गर्दिनन्, सम्पर्कमा पनि आउँदिनन्। उनी त मन बुझाएर बसिरहेकी छिन्, तर पनि मलाई यति गाह्रो भइरहेको छ, त्यो मलाई मात्र थाहा छ। अब म कि ठुलो बिरामी हुन्छु कि चाहिँ बोलाउँछु, दुईटामा एउटा हुन्छु। किनकि मलाई यति गाह्रो भइरहेको छ कि मेरो टाउको चटचट दुखिरहेको छ। मैले आफूले आफूलाई सम्हाल्नै सकिरहेको छैन। हे भगवान, म यस्तो अवस्थामा के गरौँ? मैले त केही सोच्नै सकिरहेको छैन।
आकाश, ए आकाश, आकाश,
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।